हामीले विश्वयात्रा गर्दै जाने क्रममा धेरै भरनसिंह राईहरू, भरनशेर राई काकाहरू हामीले भेटेको छौँ। तर यो मन्दिरमा हामी पनि 10-12 दिन बस्यौँ, धेरै भलाकुसारी उहाँसँग भयो र उहाँको कुराहरू सुन्दै जाँदाखेरि एउटा भिडियो चाहिँ उहाँसँग बनाऊँ भन्ने हामी दुईजनाले सोच्यौँ। उहाँले यहाँ 34 वर्ष अस्ट्रेलियामा बिताउनु भयो र धेरै कुराहरू इतिहासका, नेपालको इतिहाससँग जोडिएको, नेपाली वीर गाथा अस्ट्रेलियामा जोडिएका कुराहरू उहाँले जोगाएर राख्नुभएको रहेछ, ताकि भोलि आउने कुनै न कुनै एक पुस्ताले यो कुरा उजागर गरोस् भन्ने उहाँको सोच पनि हो। यो धर्मको पनि उहाँले अस्ति एउटा देखाउनु भएको थियो, विश्वमा हामीलाई थाहा भएको 4-5वटा धर्म छन्, तर 10वटा धर्म छ भनेर त्यसका सिम्बलहरू पनि उहाँले यसरी यहाँ राख्नुभएको छ। केही कुरोकानी हामी उहाँसँग गर्नेछौँ। उहाँले आफ्नो जीवनको 58 वर्ष उहाँले एउटा बेटर लाइफको लागि, पैसा कमाउनको लागि, पारिवारिक सुखको लागि, आफ्नो जिन्दगी आरामसँग बिताउनको लागि उहाँले बिताउनु भयो 58 वर्ष। अहिले 75-76 वर्ष हुनुभयो नि त हजुर, 76 वर्ष हुनुभयो। 15 वर्षको उमेरमा उहाँ गोर्खा के अरे ब्रिटिस आर्मीमा जानुभयो र 15 वर्ष त्यहाँ सेवा गरेर पेन्सन पाक्यो। त्यस पछाडि 9 वर्ष ब्रुनाईमा राजाको सेक्युरिटीमा बिताउनु भयो र 34 वर्ष लगातार अस्ट्रेलियामा बसेर उहाँले भाँडा माझे भन्नुभयो, 34 वर्ष पुरै टोटल्ली। यो सबै जोड्दाखेरि 58 वर्ष जिन्दगीको दौड उहाँले चाहिँ एउटा बेटर लाइफको लागि, सुखको लागि, परिवारको लागि, पैसाको लागि बिताउनु भयो। तर आज आएर उहाँलाई पैसा चाहिएको छैन। किन चाहिएको छैन भन्दा उहाँले यो मन्दिरमा भोलुन्टरी गरेर राख्नुभएको छ, एक रुपियाँ पनि उहाँले लिनुहुन्न। यहाँ आउनुहुन्छ, सेवा गर्नुहुन्छ, बिहानदेखि बेलुका कात्रा कुद्रु कात्रा कुद्रु यहाँ कामहरू गर्नुहुन्छ। लास्टमा उहाँलाई आएर शान्ति, सद्भाव र सहयोगको भावनामा उहाँ जनसेवा, एउटा सहयोगको भावनामा उहाँ केन्द्रित हुनुभएको छ। भनेपछि आखिरी जताबाट हेऱ्यो भने पनि पैसाले ठुलो मान्यता चाहिँ जिन्दगीमा राख्दो रहन्छ भन्ने कुरो जताबाट पनि हामीले पनि देख्दै आएको छौँ। अब काका नमस्कार, तपाईँसँग बसियो, भेट भयो, धेरै खुसी लाग्यो। अब पर्सि आइतबार त हामी पनि हिँड्छौँ। काकाले अस्ति भन्दै भन्दै हुनुहुन्थ्यो, अस्ट्रेलियामा पनि नेपालीको वीर गोर्खालीहरूको एउटा ठुलो योगदान छ। ती कुराहरूलाई धेरै यहाँ फाइलिङ गरेर पनि उहाँले यसरी यहाँ धेरै राख्नुभएको छ। धेरै कुराहरू यो चाहिँ उजागर होस् भन्ने हिसाबले प्रिजर्भ गरेर जोगाएर राख्नुभएको छ। त्यो अवश्य पनि एक दिन होला कहीँ न कहीँबाट। हामीले धेरै सुनेको थियौँ ब्रिटिस आर्मीमा, अब सिङ्गापुरमा, ब्रुनाईमा, मलेसिया, यावत ठाउँहरूमा, इन्डियामै पनि धेरै ठाउँमा नेपाली वीर गोर्खालीहरूको योगदानको विषयमा, तर अस्ट्रेलियाको विषयमा हामी पनि जानकार थिएनौँ, अनभिज्ञ नै थियौँ। के कस्ता योगदानहरू वीर नेपाली गोर्खाली हाम्रो पुस्ताहरूको यहाँ रहेको छ, एउटा भनिदिनुहोस् त काका।
विशेष गरिकन अब यहाँनिर हामी चाहिँ हाम्रो गोर्खा नेपालीहरू, गोर्खालीहरू यो देशको लागि चाहिँ हाम्रो योगदान दिएको छ। खास गरिकन हाम्रो First World War, Second World War र अरू कन्फ्रन्टेसन वारहरूमा लडीमा हामी यहाँको अस्ट्रेलियन आर्मी र हामी गोर्खा साइड बाई साइड हामी चाहिँ विश्वको लागि शान्तिको लागि चाहिँ हामी लडेको थियौँ। अनि त्यही लड्दा लड्दा हामी अब उहाँहरूसँग हाम्रो चाहिँ एउटा हाम्रो इतिहास गाँसिएको छ। त्यो इतिहास फर्स्ट वर्ल्ड वारमा हाम्रो एउटा यहाँनिर अस्ट्रेलियाले चाहिँ एन्जेक डे मान्छ र हामी गोर्खा बटालियनमा चाहिँ हामी गेलिपोली डे मान्छौँ। अनि त्यसपछि हाम्रो फ्रान्समा पनि डी डे भन्ने एउटा हामीले वहाँनिर मान्छ, तर हाम्रो गोर्खा बटालियनले पनि त्यो कुरालाई चाहिँ हामीले मान्छौँ। र फर्स्ट वर्ल्ड वारमा हाम्रो दुईजना हाम्रो पुर्खाहरूले चाहिँ फर्स्ट भिसी पाउनुभएको छ। त्यसको नाम रोलहरू छ यहाँनिर, मैले सबै राखेको छु। र हाम्रो विशेष गरिकन यहाँनिर अस्ट्रेलियामा एन्जेक भन्ने चाहिँ यहाँनिर वर्षमा अप्रेल 25th April चाहिँ यहाँ मनाउने काम मनाउँछ। र ठुलो हरेक स्टेटमा यहाँनिर एक्सहरू र उहाँको फ्यामिली अनि राजनीतिक पार्टीहरू, बिजनेस पार्टीहरू सबै मिलेर उनीहरूले चाहिँ एउटा मान्छ। र हामी पनि यहाँनिर 1990देखि हामी यहाँनिर सेटल भएर, गिप्सल्यान्डमा सेटल भएर हामीले आजसम्म हामी एन्जेक परेड गरिरहेका छौँ। र यसको महत्त्व चाहिँ के छ भने हाम्रो पुर्खाहरूले गेलिपोलीमा ठुलो काम गरेको छ।
गेलिपोली भनेको चाहिँ यहाँको एउटा टापु।
होइन, गेलिपोली भनेको चाहिँ टर्किसमा होइन, टर्किसमा चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर सुरु गरेको थियो होइन।
टर्किसले यहाँ एट्याक गर्यो।
सुरु गर्दाखेरिमा फर्स्ट वर्ल्ड वार सुरु गर्दाखेरिमा चाहिँ त्यसलाई रोक्नुको लागि चाहिँ अब ब्रिटिस, अमेरिकन, अरू कमनवेल्थ कन्ट्री, कमनवेल्थहरूले चाहिँ त्यसलाई चाहिँ रोक्नुको लागि चाहिँ अनि गेलिपोलीमा चाहिँ एटेक गरेको थियो हाम्रो जुन चाहिँ विश्वको लागि शान्तिको लागि। त्यति बेला चाहिँ अब अस्ट्रेलियन र न्युजिल्यान्ड चाहिँ यताबाट पानी जहाजमा लगेर चाहिँ त्यो गेलिपोलीमा चाहिँ डिप्लोय गर्यो। डिप्लोय गरेपछि चाहिँ अनि अब त्यो टर्किसहरूले चाहिँ एउटा डाँडामा उनीहरूले चाहिँ डिफेन्स लिएको थियो। त्यो डिफेन्सबाट चाहिँ उनीहरूले चाहिँ जति पनि यहाँनिर अस्ट्रेलियन आर्मी र न्युजिल्यान्ड चाहिँ डिप्लोय भएको उनीहरू बोटबाट उनीहरूले एट्याक गर्नु जाँदाखेरिमा माथिबाट उनीहरूले चाहिँ सबै के अरे जानु दिएन भनौँ न, उनीहरूलाई चाहिँ रोक्यो अनि मार्यो, कति मऱ्यो। अब त्यसको हिसाब किताबहरू मलाई पक्का थाहा छैन, तर हिसाब किताब निकै नै धेरै नै मरेको हुना कारणले चाहिँ यो एन्जेक डे चाहिँ उनीहरूले चाहिँ मान्ने यहाँनिर सुरु गरिएको हो
एक हिसाबले हेर्दाखेरि नेपाली गोर्खा सैनिकले अस्ट्रेलिया बचाउनुको लागि ठुलो योगदान गरेको
गरेको छ। खास गरिकन के भयो भने चाहिँ उनीहरू अब तल समुद्रबाट चाहिँ उनीहरूले चाहिँ माथि डाँडामा एट्याक गर्नु गएको थियो, तर सकेन। नसकेपछि धेरै अब अस्ट्रेलियन र न्युजिल्यान्ड चाहिँ अब मरेपछि ब्रिटिस गोर्खाहरू चाहिँ चारवटा बटालियन चाहिँ राइट एन्ड लेफ्टबाट चाहिँ अनि त्यो डाँडामा चढायो भनौँ न, त्यो डाँडामा चाहिँ चढाउनु लगायो र अनि त्यसमा चाहिँ त्यो डाँडालाई चाहिँ अनि हाम्रो पुर्खाहरूले चाहिँ कब्जा गरे। अनि कब्जा गरेपछि यिनीहरू पनि बाँच्यो। अनि हाम्रो पुर्खाहरू लगभग हाम्रो पुर्खाहरू सबै अब हिसाब त थुप्रो छ त्यहाँनिर, तर पनि हाम्रो चाहिँ 3775 मध्येमा कतिजना मऱ्यो, कतिजना घाइते भयो, कतिजना भयो, अब त्यति चाहिँ हाम्रो हर हिसाबमा छ।
छ।
त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो पुर्खाहरूले यो देशको र न्युजिल्यान्डको लाई चाहिँ हाम्रो बचाएको एउटा योगदान छ।
त्यतिखेर एउटा एट्याक चाहिँ कसले गर्छ?
एटेक चाहिँ खास गरिकन उनीहरूले चाहिँ युरोपमा गरेको थियो होइन, जति पनि अब जापान र जर्मन र टर्किसहरू मिलेर चाहिँ युरोपतिर लाग्दै थियो कि युरोपलाई चाहिँ अब उनीहरूले कब्जा गर्ने सुरु गरेको थियो फर्स्ट वर्ल्ड वारमा। त्यसले गर्दाखेरिमा त्यसलाई चाहिँ रोकेको खास गरिकन।
अब काकाले जुन यो राखिराख्नु भएको छ संरक्षण गरेर, यो थाहा हुनु पनि पर्छ सबै नेपालीहरूलाई।
हजुर
एउटा अस्ट्रेलियामा पनि ठुलो योगदान छ देशको गोर्खालीहरूको, हाम्रो पुर्खाको भनेको।
हजुर
र उहाँ नेपालको पहिलो व्यक्ति हुनुहुन्छ जसले अस्ट्रेलियामा चाहिँ सिटिजनसिप प्राप्त गर्नुभयो र त्यो पनि उहाँलाई चाहिँ एक्स गोर्खा आर्मी भएकै आधारमा एउटा चाहिँ मान्यता दिएर या सम्मान गरेर भने उहाँलाई चाहिँ एउटा संरक्षण पनि भयो। त्यतिखेर यहाँको नेपालीहरू केही थिएन, लिङ्क केही थिएन। अहिले जस्तो फेरि पनि भन्नुभएको भने चाहिँ केही पनि थिएन। त्यो बेलामा उहाँले यो बोकेर नि त यो लिएर चाहिँ अनि आफ्नो गोर्खा आर्मी भएको प्रमाण लिएर उहाँले यहाँको अब जहाँ जहाँ निकाय जानुपर्ने हो त्यहाँ गएपछि उहाँलाई चाहिँ एकदम सम्मान साथ उहाँहरूलाई राखेर अस्ट्रेलियन गभर्मेन्टले के गर्यो।
हजुर। अब यसको विषयमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। विशेष गरिकन अब म चाहिँ ब्रिटिस आर्मीमा अघि नै तपाईँले मेन्सन गर्नुभएको छ। त्यो सकेपछि हामी ब्रुनाईमा हामी चाहिँ 9 वर्षको हाम्रो कन्ट्र्याक्ट थियो। त्यति बेला चाहिँ अब हामी चाहिँ अब 11जना एक्स गोर्खाहरू चाहिँ हामी ब्रुनाईमा हाम्रो कन्ट्र्याक्ट सक्नुभन्दा पहिला नै हामी चाहिँ कुनै ठाउँमा अलिकति उमेर छ, कुनै ठाउँमा गएर चाहिँ काम गरौँ, जब हन्टिङ गरौँ भन्ने एउटा चाहिँ हाम्रो सरसल्लाह भयो। त्यो सल्लाह हुँदाखेरिमा चाहिँ के भइदियो भन्छ, अन्त चार त्यति बेला 11जना हामी आएको थियौँ, 11जना आएको थियौँ।
चार पाँचजना साथीहरू आउनुभयो भने त्यति बेला।
अनि त्यति बेला चाहिँ हामी अब 88मा चाहिँ फर्स्ट हाम्रो एकजना पूर्णबहादुर लिम्बू दाई आउनुभयो। अनि त्यसको पछि 4जना 5जना 2जना 3जना गर्दै सबै आउनुभयो। अनि लास्टमा म एक्लै म चाहिँ आएँ 1988मा, 89मा। अनि आएर हामी चाहिँ आउँदाखेरिमा चाहिँ हामी डार्विनमा हामी चाहिँ अराइभ भयौँ होइन। अराइभ भयौँ हामी डार्विनमा चाहिँ झरेर हामी चाहिँ त्यताबाट बाई बस आएर हामीले सिडनीमा चाहिँ हामी सुरु गरियो त्यहाँ बस्दा बस्दै। अनि त्यो बस्दा बस्दै के भइदियो भने चाहिँ अब हामी चाहिँ वहाँनिर सुनेको थियौँ कि अस्ट्रेलियामा छिर्नु मात्रै पर्छ, छिरेपछि चाहिँ त्यहाँनिर बस्नु पाइन्छ, त्यहाँ आफ्नो डकुमेन्ट सकुमेन्ट सबै फाल्नुपर्छ, बस्नु पाइन्छ भन्ने एउटा चाहिँ हामीले त्यो कुरा सुनेको थियौँ। अन्त ल त्यसो भए चाहिँ गएर चाहिँ अब बसिहालौँ, त्यो छिरौँ त भन्ने कुरा हुँदाखेरिमा चाहिँ हामी कसरी जाने, यहाँनिर आउने भन्ने हाम्रो सरसल्लाह भित्रभित्र कसैले नथपाइकन हाम्रो चाहिँ भित्रभित्र सरसल्लाह त्यसो हुँदा हुँदै हामी चाहिँ अनि त्यहाँदेखि ल अब हाम्रो कन्ट्र्याक्ट सकियो, त्यसले गर्दा चाहिँ हामी चाहिँ अस्ट्रेलिया भिजिट गर्दै जान्छौँ भनेर चाहिँ हामीले चाहिँ एप्लाई गर्नुपर्छ, सायद पाइन्छ कि भन्ने कुराहरू भयो। अनि हामी चाहिँ ब्रुनाईको राजधानीमा दारुसलाममा चाहिँ त्यहाँनिर अस्ट्रेलिया एम्बेसीमा गएर हामीले चाहिँ कुरा राख्यौँ। कुरा राख्दाखेरि ठिकै छ, तिमीहरू घुम्न जाने र नेपाल फर्कन्छौ भनेर चाहिँ हामीले चाहिँ भिजिटिङ भिसा हामीलाई दियो। अनि भिजिटिङ भिसा दिएपछि हामी चाहिँ त्यो दाइ आउनुभयो। अनि हामी पनि उहाँको उसमा चाहिँ पछ्याउँदै आयौँ। आउँदाखेरिमा चाहिँ हामी सिडनीमा बसेको थियौँ। सिडनीमा बस्दाखेरिमा चाहिँ अनि त्यो दाइले चाहिँ एकजना फिजी इन्डियनलाई भेटाएको छ। अनि फिजी इन्डियनले भनेछ, ए भाइ तुम त गोर्खाली होइन, तुम्हारा इतिहास है, यहाँनिर एप्लाई गर, अनि तिम्रो इतिहासले सायद तिमीले यहाँनिर पाउन सक्छ भनेर भनेछ होइन। अनि त्यो भनेपछि अनि त्यहाँदेखि दाइले आएर कुराकानी हुँदाखेरिमा चाहिँ ल त सोलिसिटर भनेको हामी त्यति बेला थाहा पनि थिएन हामीले। अनि सोलिसिटरको खोज तलासी गर्दाखेरिमा चाहिँ अनि सोलिसिटरकोमा हामी गयौँ। गएर हामी के गऱ्यौँ भने चाहिँ अब हामी यहाँनिर एप्लिकेसन गर्छौँ भनेर भन्दाखेरिमा चाहिँ उसले सोलिसिटरले तिमी के रिफ्युजी हो भनेर भन्यो। होइन, हामी रिफ्युजी होइन। के तिमी ह्युमेनिटेरियन हो भन्यो। होइन भन्यौँ हामीले। अन्त के हो त तिमीहरू, हामी त भिजिटमा आएको भन्यो। त्यसो भए भिजिटमा आएको भए पनि तिमीहरूले चाहिँ यहाँको लागि चाहिँ एप्लिकेसन गर्नु सक्छ भनेर भन्यो। अनि भनेपछि अन्त हामीले चाहिँ के चाहिँ एप्लिकेसन गर्ने त, हाम्रो अब के राख्ने भन्दाखेरिमा हामीले चाहिँ 1988मा भनौँ 45 सालमा चाहिँ हाम्रो पूर्वमा भुइँचालो आएको थियो, धरानमा धेरै डिजास्टर भएको थियो। अनि हामीले चाहिँ त्यही लगायौँ हामीले। त्यो लाउँदाखेरिमा चाहिँ उहाँले चाहिँ ह्युमेनिटेरियनको ग्रान्डमा चाहिँ हामीले लगाइदियो। ह्युमेनिटेरियनको ग्रान्डमा लगाइदिएपछि हामीलाई चाहिँ के भइदियो भने अनि उसले हामीले निवेदन उसले लेख्यो, लेखेर हामीले $150 तिर्यौँ व्यक्तिगत सबैले इन्डिभिजुअल। अनि त्यहाँदेखि त्यो चाहिँ इमिग्रेसन डिपार्टमेन्टमा पठायो। अनि इमिग्रेसन डिपार्टमेन्टमा पठाएपछि इमिग्रेसन डिपार्टमेन्टले चाहिँ ल तिम्रो चाहिँ निवेदन हाम्रो टेबलमा छ, जबसम्म फैसला हुँदैन तबसम्म तिमी बस भनेर चाहिँ हामीलाई दिएपछि हामी ढुक्कै हाम्रो डकुमेन्ट पनि फाल्नु परेन। अनि हामी चाहिँ बस्नु सुरु गऱ्यौँ। त्यसो गर्दा गर्दाखेरिमा के भइदियो भने चाहिँ 90को फर्स्ट मार्चमा चाहिँ एउटा न्युज आयो, यही न्युज हो, यो न्युज आयो। अनि यो न्युज आउँदाखेरिमा चाहिँ म चाहिँ एउटा मलेसियाको चाइना बुढोले चाहिँ त्यहाँनिर स्कुल एकोमोडेसन खोलेको थियो सिडनीको जर्ज स्ट्रिटमा। म चाहिँ त्यहाँ बसेको थिएँ। त्यसले गर्दा त्यहाँ त्यो मलेसियाको चाइना बुढोले मलाई पनि चिन्थ्यो, म पनि बोल्थेँ, हाम्रो मलया कुरा गर्थ्यौँ हामी, होइन, गोर्खाली भन्ने कुराहरू उसले सबै थाहा थियो। अनि त्यस कारणले चाहिँ उसले चाहिँ मसँग कुराकानी गर्थ्यो। तर म चाहिँ फर्स्ट मेमा चाहिँ ए मार्चमा चाहिँ म चाहिँ निस्केँ, बिहानै निस्केँ। अनि बेलुका चाहिँ त्यो बुढोले बोलायो मलाई। म आउँदाखेरिमा उसले चाहिँ भन्यो, ए भरन सेर सिनेमारी सिनेमारी भन्यो, भरन सेर यहाँ आइज आइज भन्यो। मैले किन पतवान भन्यो, म किन सर भन्यो, आइज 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 भन्यो मलाई, होइन, मारी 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 भन्यो। अनि त्यहाँदेखि उसको कोठामा लग्यो, लगेर चाहिँ यो ऊ चाहिँ न्युज चाहिँ टेबलमा राखिरहेको रहेछ, टेबलमा राखिरहेको छ। अनि टेबलमा राखेर हेर यो गोर्खा कमान्डिङ अफिसर हो, सायद तिम्रो अफिसर पनि हुनसक्छ, त्यस कारणले ऊ चाहिँ मेलबर्नमा छ, जा मेलबर्नमा गएर भेट।
त्यसरी त्यहाँबाट चाहिँ तपाईँ मेलबर्नमा।
म त्यहाँ त्यसमा चाहिँ
काकालाई जस्तो अब हाम्रो पुर्खाहरूले विश्वको कुना कुना जोगाइदियो, विश्वमा शान्ति लिएर आए, विश्वको कुना कुना गोर्खा सैनिकले जोगाइदियो। अहिले पनि अनेकन देशले गोर्खा सैनिक राखि नै राखेको छ, जुन एउटा गोर्खा सैनिकको साहस छ।
अच्छा,
तर अहिले आएर हेर्दाखेरि हाम्रो आफ्नो देश चाहिँ छिमेकी राष्ट्रहरू लगायत हरेक देशको अगाडि निरीह छ नि, यो एकदम दुःख लाग्दो कुरा छ।
दुःख लाग्दछ,
काकालाई कस्तो लाग्छ यसमा? अवश्य नै पनि दुःख लाग्छ होला।
एकदम दुःख लाग्छ नि। अब के गर्ने र, होइन, हेर्नुहोस् होइन, अब विश्वको निराश छ, विश्वमा शान्ति गर्ने, विश्वको लागि चाहिँ शान्त गर्ने चाहिँ अब हामी पुर्खाहरू, हाम्रो पुर्खाहरू हो।
आफ्नै देश चाहिँ निरीह छ तपाईँको अगाडि, होइन?
त्यस कारणले त्यो शान्तिमा हाम्रो सेकेन्ड वर्ल्डमा अब त्यो कुरा हामीले उता न्युजको लागि छोडौँ, अब सेकेन्ड फेजमा जाउँ। अब हाम्रो विश्वमा फेरि सेकेन्ड वर्ल्ड वार सुरु भयो। सेकेन्ड वर्ल्ड वार सुरु हुँदाखेरिमा पनि हाम्रो पुर्खाहरूले चाहिँ यो देशको लागि चाहिँ योगदान दिएको छ, यो देशको लागि चाहिँ सुरक्षा गरेको छ। त्यसले गर्दामा त्योलाई चाहिँ कसरी चाहिँ अब सेकेन्ड वर्ल्ड वारमा चाहिँ अब जापानले पूर्वबाट पश्चिमबाट चाहिँ जर्मनले दुई फ्याक बनाउने उनीहरूको उद्देश्यले चाहिँ विश्वमा वार सुरु गर्यो। त्यति बेला अब हाम्रो पुर्खाहरूले चाहिँ विश्व शान्तिको लागि चाहिँ अब जापानिसहरूले चाहिँ उनीहरू पूर्वबाट आएर चाहिँ के अरे यो मणिपुर भन्छ इन्डिया, मणिपुर यतातिर इन्डिया आदि नै उ गरी कब्जा गरिसकेको थियो, बर्मा गरेर लिइसकेको थियो। अनि त्यताबाट चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ इन्डियाबाट बर्मा, बर्माबाट थाइल्यान्ड, थाइल्यान्डबाट मलेसिया, मलेसियाबाट सिङ्गापुर आयो। अनि सिङ्गापुरमा चाहिँ यहाँको 17,000 आर्मी चाहिँ जापानले चाहिँ प्रिजन अफ गरिरहेको थियो, प्रिजन गरेको थियो। त्यसले गर्दा त्यो प्रिजनहरूलाई चाहिँ प्रिजन गरेकोलाई चाहिँ हाम्रो पुर्खाहरू आएर चाहिँ रेस्क्यु गरेको छ। अनि त्यो हाम्रो योगदान छ।
त्यतिखेर कहाँबाट आयो गोर्खा सैनिक, जुन अस्ति भन्दै हुनुहुन्थ्यो ब्रिटिसले कहाँ कहाँबाट ल्यायो?
ब्रिटिसबाट इन्डियाबाट होइन, इन्डियाबाट बर्मा ल्यायो, बर्माबाट बर्मामा अब जापानिसहरूले चाहिँ कब्जा गरिसकेको थियो बर्मामा। हाम्रो पुर्खाहरू पनि कति अब त्यहाँनिर मऱ्यो, ऊ भयो। अब त्यहाँदेखि बर्मादेखि चाहिँ थाइल्यान्ड आयो, थाइल्यान्ड ल्यायो, थाइल्यान्डबाट चाहिँ अब मलेसिया ल्यायो, मलेसियाबाट चाहिँ सिङ्गापुरमा आएर अनि त्यो 17,000ले चाहिँ रेस्क्यु गरेको हाम्रो इतिहास छ। अनि त्यो दोस्रामा होइन, पहिला दोस्रामा हाम्रो पुर्खाहरू यो इस्ट टिमोर भन्छ होइन, इस्ट टिमोर दिल्ली भन्छ, इस्ट टिमोरको दिल्ली चाहिँ राजधानी हो। त्यहाँनिर हाम्रो बाजे चाहिँ आइपुग्नु भएको रहेछ त्यहाँनिर। अनि उनले चाहिँ कुरा गर्थ्यो, हामी टिम्बुरमा पुग्यौँ, टिम्बुरदेखि पारिपट्टि अस्ट्रेलिया छ, त्यहाँ अस्ट्रेलिया चाहिँ गयौँ न, टिम्बुरसम्म चाहिँ पुग्यौँ भन्यो। त्यो चाहिँ यहाँनिर जब डार्विनमा चाहिँ जापानले चाहिँ बम खसाउन सुरु गरेपछि हाम्रो पुर्खाहरू त्यहाँदेखि त्यहाँसम्म आयो, यो देशको लागि योगदान दिएको। अनि अर्को न्यु इङ्ल्यान्ड भन्थ्यो, तर न्यु इङ्ल्यान्ड हामीले इङ्ल्यान्ड बुझ्थ्यौँ, तर न्यु इङ्ल्यान्ड आइल्यान्ड भन्ने चाहिँ यहाँनिर पापा न्युगिनियामा रहेछ। त्यो पापा न्युगिनियाको न्यु आइल्यान्डमा, न्यु इङ्ल्यान्ड आइल्यान्डमा पनि हाम्रो पुर्खाहरू त्यहाँनिर पनि डिप्लोय भएको छ।
यति ठुलो त्यहाँनिर इतिहास छ
त्यति साह्रो हाम्रो
गोर्खा आर्मीको, हाम्रो पुर्खाको अस्ट्रेलियामा।
आर्मीको पुर्खाहरूको
यो कुरो अवश्य पनि सबैजनालाई थाहा हुनुपर्ने कुरो हो। तपाईँले यत्रो संरक्षण गरेर राख्नु भएको छ, कहीँ न कहीँबाट यो कुरो अवश्य पनि निक्लेला। र हामी पनि अब आइतबार आफ्नो यात्रातर्फ अगाडि बढ्छौँ काका।
हुन्छ
यत्रो दिन यो भलाकुसारी भयो। अब भोलि उभौलीको कार्यक्रममा बोलाउनु भएको थियो, त्यहाँ आउँछौँ हामी।
Welcome, welcome, त्यहाँनिर आउनुहोस् न हाम्रै अब।
मलाई एकदमै रमाइलो लाग्यो, खुसी पनि लाग्यो यो कुराहरू थाहा पाउनु पाइयो काकाबाट। काकालाई पनि हाम्रो कस्तो लागिरहेको छ हामीसँग भेट हुँदाखेरि?
एकदम मलाई चाहिँ खुसी लागेको छ होइन। अब एउटा तपाईँहरू अब देश विदेश अब कति देशहरू घुमिसक्नु भएको छ तपाईँहरूमा, तपाईँहरूलाई थाहा छ होइन। त्यसले गर्दा चाहिँ एउटा हाम्रो देशको लागि चाहिँ पहिचान, एउटा देशलाई चाहिँ चिनारी गर्ने तपाईँहरूको उद्देश्यलाई मलाई एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद तपाईँहरूले चाहिँ।
एकदम जस्तो काकाले आफ्नो तर्फबाट आफूले सकेको एउटा चाहिँ राष्ट्रको लागि विदेशको जुन कुनामा भए पनि जति वर्ष यहाँ बिताए पनि मनभित्र त नेपाल नै छ। त्यही भएर नै यो सबै काकाले संरक्षण गरेर राखिराख्नु भएको छ।
नेपालै छ।
अब हामीले एउटा आफूले राष्ट्रको लागि जे गर्न सक्ने विश्वभरि संरक्षित झन्डा फहराउँदै हामीले पनि हरेक देश यात्रा गर्दाखेरि हामीहरूले नेपाल चिनाउनु भनेको गौतम बुद्ध, सगरमाथा र वीर गोर्खाली हो। यो चिज जुन काकाले एउटा ठाउँमा बसेर विदेशमा यत्रो वर्ष बिताएर पनि देशको लागि सोचेर जे गरिराख्नु भएको छ, हरेक नेपाली मानिसले आफ्नो साइडबाट देशको लागि चाहिँ जे गर्न सकिन्छ त्यो चाहिँ गर्नै पर्छ भन्ने नै हाम्रो पनि धारणा हो सधैँ।
स्योर, स्योर, धन्यवाद।
काकालाई पनि धन्यवाद भयो, खुसी लाग्यो काकासँग भेटेर हामीलाई पनि।
हवस्, नमस्कार। हवस्, हजुर, हवस्। ल, तपाईँहरूको लागि यात्राको राम्रो शुभकामना छ, राम्रो गर्नु होला है। हवस् त, नमस्कार।
धन्यवाद।